ड्युटी सक्यो, हाम्रो पनि ड्युटी सक्यो, रातभरिको ड्युटी सक्यो। अब हामी चाहिँ रेस्टिङमा बस्दैछौँ। त्यहाँ चाहिँ सिप छ है, त्यो चाहिँ उतापट्टि समुद्र हो। सक्यो ड्युटी, सक्यो ड्युटी, सकेर मजाले बसिरहेछौँ। अब ड्युटी, अब रुमतिर लागिन्छ साथीहरू। यस्तै छ हाम्रो अवस्था, यस्तै छ है गाइज। अब के भन्नु है, राम्रो छ है, बसिरहेछौँ। अब हाम्रो गाडीको दृश्य चाहिँ यस्तै छ। हाम्रो युवा समूह, जेनजी समूहले नयाँ प्रधानमन्त्री पाए सँगसँगै आज पहिलो दिन, पहिलो शुभ बिहानीको साथमा हामी चाहिँ उठिसकेका छौँ। उठेर चाहिँ हेर्न सक्नुहुन्छ। अब यो हाम्रो कम्पनी, this is नास कम्पनी, हेर्न सक्नुहुन्छ। अब यस्तै छ है गाइज। अब युडी कम्पनीको गाडी हो यो, सस्तो मस्तो भरपर्दो युडी कम्पनीको गाडी हेर्न सक्नुहुन्छ। अब काम साम सकिसकेको छ। अब हामी झोला सोला प्याक गर्छौँ, त्यसपछि अब लाग्छौँ, हामी लाग्छौँ। अब काम पनि यहाँ देख्नुहुन्छ है, काम पनि यो हो, कति काम गरेँ हेर्न सक्नुहुन्छ। 3 टिप गरेछु मैले, 7 बजेर 9 मिनटमा, 7:55, 8 बजे। यो चाहिँ टाइम हो है, टाइम लेखेँ अब मैले। यति बजे म इन भएँ, त्यसबाट आउट भएँ, फेरि खाली गर्ने ठाउँमा इन भएँ, फेरि अनि त्यसपछि खाली गर्ने ठाउँबाट आउट भएँ। अनि ठाउँको नाम अनि कहाँबाट कहाँ खाली गर्यो त्यो लेखेको छ। 3वटा टिप गरेछु मैले। अब यसलाई निकालेर, यसलाई निकाल्छु। यसलाई निकालेपछि यसलाई राख्छु। यो चाहिँ अब कम्पनीलाई बुझाउनु पर्ने हुन्छ। होइन, यो भ्लग बनाउँदै काम गर्न त गाह्रो हुँदो रहेछ है। खोइ त मान्छेले त कस्तो मजाले काम गर्दै भ्लग बनाइरहेको हुन्छ। म चाहिँ अलिकति भ्लगमा नयाँ छु कि, त्यही भएर होला। ल हेर्नुहोस्, अब यस्तो गरिन्छ। यो झोला हो मेरो, यस्तो होइन, 4 करोडको झोला हो नि फेरि साथीहरू, यो 4 करोडको झोला, यहाँ 4 करोडमा लिएको। यो झोलाले बहुत राम्रो काम दिइरहेको छ। यस्तो यस्तो तरिकाले झोला बोकिन्छ होइन, यस्तो गरिन्छ। यो चाहिँ मेरो फेरि टक्क फोन कल आउने मोबाइल होइन, यसो फोन आयो भने "Yes sir, yes boss, yes, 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 speaking Sombahadur Pakhrin" यसो भन्ने होइन। टक्क यसलाई राख्ने, छुट्टै छुट्टै मोबाइल छ टक्क। अब सबै कुरा अल गुड, अल फाइन। हेर्नु पऱ्यो सबै के के छ, राम्रो छ छैन। यसलाई बाहिर फाल्नु पऱ्यो। अहिले टिपेर लिएर जानुपर्छ है फेरि। यो मैले बाहिर फालेको मात्रै हो, यहाँ यसरी फाल्न पाइँदैन नि। त्यहाँबाट म फालेर उता लगेर जान्छु, किनभने यहाँ फेरि तपाईँको मजाले फाइन आउन सक्छ फेरि। यहाँ त हान्छ त, यहाँ त त्यो जताततै फोहोर फाल्ने। त्यो आशिका तामाङले भन्नुहुन्थ्यो नि, विदेशमा जाँदाखेरि चाहिँ तिमीहरू होइन त्यो चक्लेटको खोल पनि यहाँ झोलामा हालेर हिँड्ने, खल्तीमा हालेर हिँड्ने, नेपालमा आएपछि लापरवाही गर्ने, जताततै फालिदिने, त्यस्तो हेप्ने नेपाललाई भनेर भन्नुहुन्थ्यो कि आशिकाले, आशिका तामाङले पहिले पहिले भर्खर भर्खर उहाँ आउँदाखेरि। सही कुरा हो कि विदेशमा यस्तो डर हुन्छ नि, कहाँ जहाँततै थुक्दैन, जहाँततै फोहोर फाल्दैन, फोहोर खल्तीमा हालेर हिँड्छ विदेशमा। त्यस्तो हुन्छ विदेशमा त, कति डराउँछ। नेपालमा गएपछि त फोहोर फालिदिने जताततै, अनि जताततै सु गरिदिने, जताततै फोहोर फालिदिने। त्यस्तो गर्नु भएन नि त साथीभाइहरू यार। जहाँ होस् आफ्नो देशलाई माया गर्नु पर्यो। जहाँ हुन्, जुन ठाउँमा होस्, जुनसुकै दुनियाँमा होस्, फोहोर गर्नु भएन। फोहोरलाई चाहिँ आफूले बुझ्न पर्यो। फोहोर गर्नु राम्रो होइन, त्यो बानी राम्रो होइन भन्ने कुरा बुझ्न पर्यो। त्यस्तो कुराहरू बुझेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब ढोका पनि खोलियो, ल हेर्न सक्नुहुन्छ। अब यहाँ गाडीमा यस्तो गरेर यो अवस्थामा ल अब ड्युटी सक्यो, अब हिँडेको है यहाँ रुम यहाँ छोडेर, अब छोडेर टक्कै हिँडिन्छ, गइन्छ। ल बस्दै गर साथी तिमी, अब म जान्छु रुमतिर, अब बेलुका भेटौँला। अब फेरि यो गाडीमा चाहिँ अब फेरि अर्को ड्राइभर आउँछ, दुईवटा ड्राइभरले मिलेर चलाउने हो हामीले चाहिँ, किनभने यो कम्पनीमा चाहिँ डे नाइट डे नाइटै काम हुन्छ क्या, 24 घन्टा काम हुन्छ। एउटा ड्राइभरले 24 घन्टा काम गर्न सकिँदैन।
त्यो एउटा दुईवटा ड्राइभर हुन्छ, एउटाले नाइट गर्छ, एउटाले डे गर्ने हो। त्यसरी नाइट डे नाइट डे काम हुन्छ कि। यी फोहोर यहाँ हेर्नु, मैले टिपेँ नि, यसरी फोहोर टिपेँ मैले, हेर्नु फोहोर टिपेँ। यसलाई म ठाउँमा फाल्छु, किनभने यो जताततै फाल्नु हुँदैन। ल हेर्नु यहाँ कति सफा छ, यो कति राम्रो छ, कति सफा छ हेर्नु त, पुरा रिङ लगाएको कति सफा छ क्या। अनि कहाँ यस्तो यहाँ फोहोर फाल्न पाइन्छ? यहाँ त फोहोर सोहोर फाल्ने यहाँ त दिन्छ त, ठोक्छ त फेरि। त्यही भएर अलिकति यहाँ मेरो गाडीमा त्यो ऊ के चुइगम खाएको थिएँ लागेछ कि यहाँ, अलिकति पुस्नु पऱ्यो। अनि ल हेर्नुहोस् पुरै गाडीहरू अब यो यसरी बसिरहेको छ। मेरो गाडी यो चाहिँ मेरो चाहिँ पाइप ट्रक हो, ए पाइप ट्रक भनौँ न, पाइप लोड हुन्छ यही भनौँ न, पाइप लोड हुन्छ हाम्रो चाहिँ यसमा। ल हेर्न सक्नुहुन्छ यसरी फोहोर पनि हातमै बोकेर हिँडिरहेको छु। यसलाई बाहिर फाल्नुपर्छ। ऊ त्यो गाडीहरू स्टार्टमै रहेछ। सामान सबै लिएर आइगयो नि, हेर्नु पऱ्यो यार। मोबाइल लिएर आएँ, पर्स लिएर आएँ कि होइन, मोबाइल लिएर आएँ, पर्स लिएर आएँ, सबै लिएर आएँ। ठिक छ, अल गुड अल सेट, सबै लिएर आएँ, सबै लिएर आएँ। ल ठिक छ। अब यस्तो छ साथीहरू, ल हाम्रो यस्तो छ है साथीहरू। अब गाडीहरू पनि देख्नुभयो होला तपाईँहरूले, यो अवस्थामा छ। सलाम वालेकुम। कोइस रो त रो। ओके, उहाँ हाम्रो साउदी साथी, साउदी उहाँ ड्राइभरै हुनुहुन्छ। अब उहाँ चलाउन गाडी भर्खर आइरहेको छ। हामी यताबाट जाँदैछौँ, ड्युटी सकेर उहाँहरू आउँदै हुनुहुन्छ। अब यहाँ हेर्नु, फोहोर फाल्ने चाहिँ अब हाम्रो यहाँ चाहिँ यसो ठक्क यहाँ फाल्ने हो, यसरी फाल्ने हो। कहाँ त्यो नेपालमा जस्तो जताततै फाल्ने त्यस्तो होइन नि त, त्यस्तो गर्नु हुँदैन कि। नेपालमा चाहिँ अलिक कस्तो जताततै फालिदिने, जताततै मुतिदिने होइन। त्यो काठमाडौँतिर आशिका तामाङले देखाउनुहुन्छ क्या, अचम्मै लाग्छ यार। कहाँ यहाँ विदेशतिर हो भने त कसैले पनि केही गर्नु सक्, त्यस्तो गर्नै सक्दैन भने यहाँ त अनि एकैचोटि फाइन यस्तो हानिदिन्छ, यस्तो फोहोर सोहोर गऱ्यो भने त तपाईँको फाइन छ नि कति हान्छ थाहा छ? फाइनै तपाईँको यहाँको नेपालको त 40-50 हजारको त फाइनै हानिदिन्छ, जताततै यसरी फोहोर फाल्यो, यस्तो यस्तो थुक्यो भने त। त्यस्तो छ। अनि यो ठाउँतिर नियमै कडा छ कि, लास्ट कडा छ कि नियमहरू नै। कहाँ जहाँततै थुक्ने, जहाँततै जे पाइ त्यही गर्ने, त्यस्तो कहाँ पाइन्छ? यहाँ त हान्छ ठोक्छ त। त्यही भएर नियम सबभन्दा ठुलो कुरो नियम रहेछ क्या, नियम रहेछ क्या सबभन्दा ठुलो कुरो। नियम लागू गऱ्यो भने सब हुन्छ, नियम लागू गऱ्यो भने केही नै हुँदैन। त्यही भएर नियम लागू गर्नुपर्छ। त्यस्तो छ। सानो गाडी आयो, कुचुक्रे गाडी, लोजिस्टिक गाडी भन्छ यसलाई चाहिँ। मान्छे लाने, मान्छे पुर्याउने सबै कामहरू होइन। अब हेर्नुहोस् है यतातिर देख्नु, क्रेनहरू देख्नु भइरहेको होला, क्रेनहरू देख्नु भएको छैन? यो चाहिँ क्रेनहरू हो होइन, क्रेन फोर उहाँ सिपहरू छ, ऊ सिपहरू हेर्नु सक्नुहुन्छ। यस्तो यस्तो ठाउँमा हामीले यहीँ खाली गर्ने हो, यसरी यहीँ खाली गर्ने हो, यहीँ लोड गर्ने, यस्तो यस्तो ठाउँमा हेर्नु सक्नुहुन्छ। ल गाइस, आजलाई चाहिँ भ्लग, हाम्रो मिनी भ्लग यहीँ बन्द गर्नु पर्ला। फेरि म जोडिन्छु तपाईँहरूसँग।